एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई? सोच्नु भएको छ तपाईहरुले? तपाईहरुको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट। 34 वर्षदेखि तपाईहरु यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसको जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला यो सदनमा धेरै जसो उठिरहने र नयाँ दल नयाँ सांसदहरूप्रति लक्षित हुने स्टन्ट भन्ने विषयलाई लिएर आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। जसलाई यहाँहरू स्टन्ट भनिरहनु भएको छ, त्यो स्टन्ट नभएर सुशासनको एजेन्डाबाट विषयान्तर गर्न खोजिएको हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। स्टन्टको पर्याय आँट हो, साहस हो, विधि हो र न्याय हो। त्यसकारणले जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ, हामी त्यसलाई आँट भन्छौँ, विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ। र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु। मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो, त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याइ नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्रायः थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर। सभामुख महोदय, हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ। एउटा कालखण्ड पार नगरिकन एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो। उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसै कोहीमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो। मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर पढ्नु होला, हेर्नु होला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ?
सम्माननीय सभामुख महोदय, मेरो एउटै मात्र प्रश्न छ। अहिले त देशमा व्यथिति अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नुहोला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नुहोला। फेरि त्यो दृश्य देख्न पर्नेछ हामीले, नगर्नुहोला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, सोह्रौँ योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो। अब कुनै कारणले कांग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बीचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्माननीय सभामुख महोदय, म सकाइहाल्छु। लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला, मेरो यति मात्र आग्रह छ। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँलाई लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यसकारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ। म यति मात्र भन्न चाहन्छु, राज्यका विभिन्न निकायहरूमा भागबन्डा चलेको छ। त्यो भागबन्डाको शिकार यो देशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागबन्डको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागबन्डको शिकार नबनुन्, त्यो भागबन्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन्, नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। त्यसकारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयका लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु र हामीले, मेरो दलले प्रधानमन्त्रीज्यूको विश्वासको मतको विपक्षमा मत दिने कुरा पनि जाहेर गर्दै बिदा चाहन्छु। नमस्कार।
ढङ्गले हुँदैन। विकासको मोडल कस्तो छ सम्मानित प्रधानमन्त्री एकपल्ट फर्केर हेर्नुहोस्, 3-3.5 वर्षमा दमकको भ्यू टावर कति अरबको, प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा भ्यू टावर सुरु गरेपछि अनि देशैभरिका 753 नगरपालिका गाउँपालिकाहरूमा भ्यू टावर, गाउँ गाउँमा भ्यू टावर त्यो सुरु भएको होइन। नेतृत्वले के कुन चाहिँ उत्पादनमा लगानी गरेको हो कि रोजगारी सिर्जना गर्नेमा लगानी गरेको हो? त्यसपछि कहाँ गयो? भ्यू टावरतिर गयो। अनि त्यसपछि त्यहाँ ठुल्ठुला आवास गृह, ठुल्ठुला कार्यालयहरू, जहाँ जानुहोस् कार्यालयमा अर्थमन्त्री हुँदा एकजना एउटा चाहिँ आयो चाहिँ भक्तपुरको अदालतको 5 लाखको खानेपानी र चाहिँ विद्युतको खर्च हुँदो रहेछ। त्यहाँ प्रधानमन्त्रीज्यू हुँदै नै चाहिँ सुरु गरिएको अदालत भवन बनेछ, उद्घाटन भएछ। अनि 5 लाखले पुग्ने खर्च के भएछ भन्दा 23 लाख रुपियाँ चाहिँ बिजुली र उसमा मात्रै खर्च हुने, एउटा भवनले खर्च कहाँ पुरा के वृद्धि गर्दो रहेछ। त्यसै गरी एकजनाले सफाइकर्मीले पुग्नेमा 2-3 जना सफाइकर्मी चाहिने हुँदो रहेछ। देशैभरि कति कार्यालयहरू अनुत्पादक रूपले बने, त्यसले पुँजी निर्माण गर्यो। हामी यहीँनिर छेउमा देखिरहेका छौँ चाहिँ अरब हाराहारीको खर्च गरेर बनाएको गोदावरी चाहिँ सभा हल, त्यसै गरी बुटोलमा राख्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, कतिवटा सम्मेलन भए, कतिवटा कार्यक्रमहरू भए, त्यसले कति रोजगारी दियो, कति उत्पादन दियो, कति रोज रिटर्न दियो। त्यसो गर्दा सम्मानित प्रधानमन्त्री यो भावनाको कुरा होइन, विचारको कुरा हो, प्राथमिकताको कुरा हो। केमा विकास गर्ने, केमा प्राथमिकता गर्ने भन्ने कुरा एकपटक सोच्नुपर्छ। यहाँको चाहिँ जो सल्लाहकारहरूले प्राथमिकता निर्धारण गरिदिएको छ त्यसमा हुँदैन, त्यो ढङ्गले देशको विकास हुँदैन। नेपाली कङ्ग्रेसले पनि त्यसमा समर्थन गरिरहेको छ, हाम्रो भन्नु केही छैन त्यसमा। पक्का पनि यसमा देखिराख्नु भएको छ कि हामी फेरि भ्यू टावर बनाउनुतिर, हामी कार्यालय भवन बनाउनुतिर, ठुल्ठुला आवास बनाउनुतिर, ठुल्ठुला सभा भवनतिर बनाउनुतिर, अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा, यसमा एकपटक हेर्नुहोस् भन्ने मेरो धारणा रहेछ। त्यसपछि हामी यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएकोमा कि यहाँ चाहिँ अब संविधान संशोधन, त्यसपछि सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो यो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ।
त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्त्याएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक चाहिँ प्रगति हुन सकेन त? भन्न त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48 देखि 63 बिचमा दुई दल नै सत्तामा पालैपालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या, दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन, त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ। अर्थमन्त्री भएर भर्खरै 4 महिना 7 दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु। हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन? आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्, कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिक कहीँ विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ, त्यसो अरू विस्तार गर्ने कुरा हुन्छ। 7 प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु हो, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन् तर त्यसका विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति कुरा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो, किन जिम्मेवार मान्छे, 4-4 पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ कि हामी चाहिँ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन, अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो। यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनु भएको छ, नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन। मैले यति कुरा राख्दै सम्माननीय प्रधानमन्त्रीको विश्वासयोग्य कुराहरू यहाँ तर्कहरू तथ्यहरू आएका छैनन्। हाम्रो दलको तर्फबाट उहाँलाई विश्वासको मत दिन सक्दैन। धन्यवाद।
अब मान्य सदस्य रवि लामिछाने, समय 10 मिनट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेन। शेरबहादुर देउवा, उहाँलाई डायसमा आएर बोल्न म समय दिन्छु।
सभामुख महोदय, सर्वप्रथम म 42औं स्मृति बीपी कोइरालाको 42औं स्मृति दिवसमा म जननायक विश्वप्रसाद कोइरालाका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, अर्पण गर्दछु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आज नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव राख्नुभएको छ। आम नेपाली जनताको अपेक्षा स्थिर सरकार, तीव्र आर्थिक विकास, रोजगारीको सिर्जना, भौतिक संरचनाको शीघ्र निर्माण नै हो। हामीले यस दिशामा प्रगति हासिल गर्नका साथै आज देखिएको निराशा आशामा बदलिनेछ। वर्तमान सरकारले यो दिशामा तीव्रताका साथ काम अगाडि बढाउँदै जनतामा आशा र भरोसा जागृत गर्नेछ भन्ने मैले विश्वास दिएको छु। देश विकासका लागि सबैभन्दा पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्नु हो। आजको संसदको संरचनालाई हेर्दा स्थिर सरकारका लागि संसद र संसदको पहिलो र दोस्रो दल मिली सरकारको गठन भएको छ। वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउनेछ। मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका कामहरू गर्न पनि सकिनेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली कांग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि प्रतिसभामा प्रस्तुत हुनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले जनचाहना बमोजिम राष्ट्रिय हित अनुकूलको सुशासनयुक्त सरकार सञ्चालन गर्ने नै छ। वर्तमान सरकारले विधिको शासन, संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानुनहरूको निर्माण, लगानीको उचित वातावरण निर्माण, लगानीको उचित वातावरण तयार पार्दै आज देखिएको आर्थिक शिथिलतालाई गतिशील बनाउँदै रोजगारीका थप अवसरको सिर्जना र एउटा चलायमान अर्थतन्त्रको निर्माणमा ठोस योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको र स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको कार्यान्वयनप्रति नेपाली कांग्रेस दृढ छ, दृढ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। त्यसैले नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्रीजीले माग्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्नेछ। साथै अन्य दलहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न समेत अपिल गर्दछु। धन्यवाद। जय नेपाल।